वृक्ष शब्द भयो। वृक्ष भनेको रुख। अब बालकबाट भन्ने प्रयोग हामीहरूले खासै गर्दैनौँ, तर कुनै रुखबाट भन्न मिल्छ, सहरबाट भन्न मिल्छ, घरबाट भन्न मिल्छ, मन्दिरबाट भन्न मिल्छ, गोठबाट भन्न मिल्छ। एक ठाउँबाट अर्को ठाउँ अलग हुने अर्थमा चाहिँ पञ्चमीको प्रयोग गरिन्छ। बालकात शब्दको खासै अर्थ हामीले प्रयोगमा ल्याउँदैनौँ, तर त्यस्तै बालक जस्तै अकारान्त्यमा आउने शब्द वृक्षात भयो। वृक्षात भनेको रुखबाट। जस्तै उदाहरण मैले भने वृक्ष कसरी प्रयोगमा आउँछ भन्दाखेरि रुखबाट पात झर्छ, वृक्षात पत्राणि पतन्ति, झर्छन्। वृक्षात पत्राणि पतन्ति, रुखबाट पातहरू झर्छन्। हिमालयात गङ्गा प्रवहति। अब यहाँ हेर कस्तो भन्दा मैले तिमीहरूलाई एउटा कुरा सुरुमा भनेको थिएँ, तैँले यहाँ चाहिँ प्रयोग हुँदाखेरि त्यस्तो नदेखियो। एक वचनको कर्तासँग एक वचनको क्रिया हुनुपर्छ हैन भनेर मैले भनिरहेको थिएँ, क्रिया र कर्ता उयो हुनुपर्छ। अब यहाँ मैले भर्खरै भने, मैले गल्ती गरेँ, तिमीहरूले कतिको थाहा पायो, वृक्षात पत्राणि पतन्ति भनेर भने त वास्तवमा यहाँ गल्ती थाहा छैन। मैले भनेका कुरालाई अलिकति थोरै बुझ्यो भने त्यहाँ गएर गडबड हुन्छ। किन भन्दा खस्ने कुरा त धेरै छन् नि, जे खसेका छन् तिनी धेरै छन्। एउटा कर्ता भयो र त्यसमा कर्म धेरै भइदियो भने कर्मका अनुसार क्रियाको रूप फेरिन्छ। यसरी बुझ्नुपर्छ। वृक्षात पत्राणि पतन्ति, रुखबाट एउटा पात झर्छ, पत्रम पतति। वृक्षात पत्रम पतति, रुखबाट एउटा पात झर्छ। वृक्षात फलम पतति, रुखबाट एउटा फल खस्छ। वृक्षात फलानि पतन्ति, रुखबाट धेरै फलहरू खस्छन्। वृक्षात पत्राणि पतन्ति, धेरै पातहरू झर्छन्। त्यस्तै हिमालया गङ्गा प्रवहति, हिमालया नदी प्रवहति, हिमालयबाट नदी बग्छिन्, प्रवहति भनेको बग्नु, हिमालयबाट नदी बग्छिन्। है गोष्ठा गाई गोठबाट, गोष्ठा अब कुनै एउटा व्यक्तिले आउँछ भनेर भनेको, गोठबाट विपिन आउँछ भनेर मैले भन्न पऱ्यो। आउने काम कसले गर्यो? विपिनले। त गोष्ठा, गोठलाई गोठ नै भनिन्छ। गोष्ठा विपिनः आगच्छति, गोठबाट विपिन आउँछ। त यहाँ पञ्चमी अलग हुने अर्थमा प्रयोग गर्यो नि। अब मैले यस्ता प्रयोगहरू अगाडि पनि गर्दै जान्छु। हामीहरूले यस्तै हिसाबले बुझ्न बोल्न सकिने कुराहरू हामीले गर्छौँ। अब भोजनालयबाट छात्राः आगच्छन्ति, छात्रहरू आउँछन्, विद्यार्थीहरू आउँछन्। गृहात् छात्राः विद्यालयम् आगच्छन्ति, घरबाट विद्यार्थीहरू स्कुलमा आउँछन्। यसरी हामीहरूले शब्द प्रयोग गर्न सक्छौँ, अनुवाद गर्न सक्छौँ। के मैले अलिअलि उदाहरण मात्र भने है। अब त्यस्तै षष्ठीको प्रयोग गर्ने, बालकस्य, बालकस्य, बालकयोः, बालकानां, बालकानां है, यहाँ अन्तिममा हुन्छ है बालकानां। अब मैले अहिले भर्खर भनेको थिएँ र र पेट काटेको स आयो भने त्यहाँ चाहिँ नि यहाँ एक ठाउँ रको ठाउँमा र यहाँ र हुन्छ। जस्तै राम शब्द छ, रामको तृतीयामा रामेण, षष्ठीमा रामाण हुन्छ, तर र छ त्यहाँ है। र नभएका ठाउँमा बालक त्यस्तै शब्द अकारान्त्यमा हुने शब्द त बालकेन, बालकान, यसरी हामीहरूले बुझ्ने। बुझ्यो कुरा? अब त्यसपछि अब यसको उदाहरण एउटा मैले सानो उदाहरण भने बालकस्य, बालकको, मैले सोधेँ, प्रश्न गरेँ, यो किताब कसको हो भनेर, अथवा यो पेन कसको हो, पेनलाई लेखनी भनेर भनिन्छ। यहाँ लेखनी स्त्रीलिङ्ग शब्द हो। अब त्यसमा मैले तिमीहरूलाई अहिले एउटा उदाहरण मात्र भन्दैछु, यस्तो हुन्छ प्रयोग भनेर होइन। लेखनी चाहिँ नि अब यो भन्नको लागि संस्कृत भाषा यो जो शब्द छ नि यसमा चाहिँ नि इदम शब्द भन्ने एउटा मुख्य शब्द हुन्छ, तिनवटा लिङ्गमा प्रयोग हुन्छन्। पुल्लिङ्गमा प्रयोग भयो भने अयम, इमे, इमाः।
संस्कृतमा इयम इमे इमाः, नपुंसकलिङ्गमा इदम इमे इमानि, यसरी प्रयोग हुन्छ। अब यो लेखनी, पेनलाई स्त्रीलिङ्ग लेखनी शब्द हुन्छ। यो कलम कसको हो भन्नु पर्यो भने मैले भने अयम लेखनी कस्य हुन्छ शब्द हुँदैन, गलत भयो। इयम लेखनी कस्य, यो लेखनी कसको हो, इयम शब्द प्रयोग गर्नुपर्छ लिङ्गका आधारमा जसको कुरा हामीले सोध्दैछौँ। इयम लेखनी कस्य, यो लेखनी, यो लेख्ने कुरा कसको हो भनेपछि यो कस्य। अब इयम लेखनी रामस्य अस्ति, यो लेखनी रामको हो भन्दाखेरि को अर्थ आयो नि। अब यो घर कसको हो भनेर मैले सोधेँ, कहीँ यताउता हेर्दै गर्दाखेरि मैले सोधेँ यो घर कसको छ, यो किताब कसको, घर त टाढा किताब, यो किताब कसको, किताबलाई पुस्तक, पुस्तके पुस्तकानि, पुस्तकलाई किताबलाई हामीले पुस्तक भनेर जान्छौँ, जानेका छौँ। त्यसलाई संस्कृतमा गर्दाखेरि पुस्तक शब्द नपुंसकलिङ्ग हुन्छ। पुस्तकम पुस्तके पुस्तकानि, पुस्तकम पुस्तके पुस्तकानि, त्यसपछि पुल्लिङ्गको राम शब्द जस्तै चल्छ। पुस्तकेन पुस्तकाभ्याम पुस्तकैः, पुस्तकाय पुस्तकाभ्याम पुस्तकेभ्यः, पुस्तकात् पुस्तकाभ्याम पुस्तकानां केभ्यः, पुस्तकस्य पुस्तकयोः पुस्तकानां, पुस्तके पुस्तकयोः पुस्तकेषु, हे पुस्तक हे पुस्तकौ हे पुस्तकाः, यसरी रूप है।
पुस्तकयोः।
अब मैले सोधेँ यो किताब कसको हो। अब किताब पढ्ने किताब हुन्छ त्यसलाई किताब भनिन्छ, लेख्ने जो किताब हुन्छ त्यसलाई कापी भनिन्छ। त्यसलाई के अरे लेख्नेलाई अभ्यास पुस्तिका भनेर भनिन्छ। अभ्यास पुस्तिका हुँदा त्यो चाहिँ स्त्रीलिङ्ग शब्द बन्न जान्छ, तर पुस्तकम शब्द भन्दाखेरि नपुंसकलिङ्ग बन्न जान्छ। मैले सोधेँ यो पुस्तक कसको हो भनेर मैले सोध्नु पऱ्यो भने मैले कसरी सोध्छु? अयम पुस्तकम कस्य, यो सही हो? होइन। इदम पुस्तकम कस्य, यो पुस्तक कसको हो? इदम पुस्तकम कस्य, इदम पुस्तकम प्रवेशस्य अस्ति, यो किताब प्रवेशको हो। प्रवेशस्य अस्ति, यो किताब प्रवेशको। अब एउटा सामूहिक रूपमा प्रयोग गर्ने किताब जस्तै कम्प्युटर इत्यादि भयो, एउटा क्लासलाई प्रयोग गर्न दिइएको थियो। अब यो किताब कसको हो भनेर मैले सोधेँ, के कक्षा 8मा पढ्दै गरेका, कक्षा 7मा पढ्दै गरेका कुनै विद्यार्थीहरूलाई सोधेँ। अब त्यहाँ सोद्धाखेरि त समूहगत पनि भयो। यो पुस्तक कसको हो भनेर मैले किताब देखाएपछि ग्रुप छ। इदं पुस्तकम अष्टम कक्षायाः छात्राणाम् अस्ति भन्नुपर्छ। यो छात्रहरूको हो, 8 कक्षाका छात्रहरूको हो। इदं पुस्तकम अष्टम कक्षायाः छात्राणाम् अस्ति, यो 8 कक्षाका छात्रहरूको हो। कक्षा शब्द आकारान्त हुन्छ। कक्षा आकारान्तको षष्ठीमा कक्षायाः हुन्छ, षष्ठीको एक वचनमा एउटा कक्षाको कुरा गर्दाखेरि। तर विद्यार्थीहरू धेरै छन्, छात्रस्य छात्रयोः छात्राणां छात्रहरूको हो भने है। यसरी हामीहरूले शब्दहरूको माध्यमबाट वाक्य निर्माण गर्छौँ। वाक्य निर्माण गरेर एक आपसमा हामी संवाद गर्छौँ, कुराकानी गर्छौँ। त्यही कुरा हामीहरूले यहाँ सिक्दैछौँ। बुझ्यौ नि कुरा? अब यहाँ बालके, बालके बालकयोः बालकेषु, बालकेषु। अब सप्तमीमा मा भनेर अर्थमा प्रयोग गरिन्छ। अब यहाँ बालके बालकमा भन्ने पनि प्रयोग अनुवादमा त्यति खासै हुँदैन। अब संस्कृत भाषा सिक्दा हामीहरूले प्रत्येक शब्द जान्नुपर्छ, तर हामीहरूले यी सबै जानेर कस्ता शब्दको प्रयोग हामीहरूले गर्छौँ, यी शब्दमा प्रयोग गरिने शब्दहरूलाई मुख्य रूपमा ध्यानमा राखेर त्यहाँ हामीहरूले अगाडि त्यसको राम्रोसँग अर्थ बुझेर वाक्यमा प्रयोग गर्नुपर्छ। अब अकारान्त शब्दको मैले यहाँ प्रसङ्ग चलाएँ, त्यस कारणले घरिघरि के भन्दा यस्तै शब्द अरू पनि त हुन सक्छन् नि। मानव गोष्ठ नै शब्द भयो, गोष्ठा गोष्ठौ गोष्ठाः हुन्छ, अकार अन्त्यमा हुन्छ। कसलाई गोष्ठे भनेर पनि कसको नाम पनि राखेको हुन्छ। अब गोष्ठ शब्द है, गोष्ठ शब्द अकारान्त भयो। अब हाम्रो गोठमा धेरै गाईहरू छन्, एउटा अनुवाद गर्नु पर्यो। अथवा हाम्रो विद्यालय, विद्यालय शब्द पनि अकारान्त हो, विद्यालय, विद्यालय, विद्यालयाः, हाम्रा विद्यालयमा धेरै विद्यार्थीहरू छन्। यसरी प्रयोग गर्न पर्दाखेरि सप्तम्यन्त प्रयोग गर्नु पर्यो। जस्तै अस्माकं विद्यालये बहवः छात्राः सन्ति, हाम्रा विद्यालयमा धेरै, धेरैलाई बहवः भनेर प्रयोग गरिन्छ। अस्माकं भनेको हाम्रो, षष्ठीको बहुवचनमा अस्माकं शब्द हुन्छ। मम आवयोः अस्माकं शब्द प्रयोग हुन्छ। मम मेरो, आवयो हामी दुईटाको, अस्माकं हामी सबै, र विद्यालय हामी सबैको साझा हुन्छ है। घरिघरि मेरो विद्यालय भन्न पनि पाइयो, हामी दुईटाको विद्यालय भन्न पनि पाइयो, तर हामी सबै समूहगत छौँ भने हाम्रो विद्यालयमा भन्ने अर्थ अस्माकं विद्यालये सप्तमी प्रयोग भयो। विद्यालयमा भनेर मा अथवा माथिको प्रयोग मैले कुरा गरेको थिएँ। मा सप्तम्यन्त पदको प्रयोग कसरी गर्ने भन्ने प्रसङ्गवश मैले यहाँ तिमीहरूलाई भने। हाम्रो विद्यालयमा अस्माकं विद्यालये अष्टम कक्षायाः छात्राः पठन्ति, आठौँ कक्षाका विद्यार्थीहरू पढ्छन्। मैले एउटा वाक्य बनाएँ के 8 कक्षाका विद्यार्थीहरू पढ्छन्, हाम्रो विद्यालयमा 8 कक्षाका विद्यार्थीहरू पढ्छन् भन्नु पर्यो भने अस्माकं विद्यालये सप्तम्यन्त पदमा विद्यालयमा, यसरी हामीले वाक्य। जस्तै भोजनालयमा भोजन गरिन्छ, भोजनालये भोजनं क्रियन्ते, भोजनालयमा भोजन गरिन्छ। अब यस्ता प्रयोगहरू मैले तिमीहरूलाई पछि सिकाउँदै जान्छु, त्यसपछि तिमीहरूले राम्रो। विद्यालये अध्ययनं भवति, विद्यालयमा पढाइ हुन्छ। क्रीडाङ्गने, क्रीडाङ्गने भनेको खेल्ने ठाउँ, क्रीडाङ्गने क्रीडा भवति, खेल्ने ठाउँमा खेल हुन्छ। विद्यालये अध्ययनं भवति, विद्यालयमा अध्ययन हुन्छ। मन्दिरे अर्चना भवति, मन्दिरमा अर्चना हुन्छ। के मार्गे यातायातं क्रियते, यातायात बाटोमा हिँडिन्छ। उपवने भ्रमणं क्रियन्ते, उपवन भनेको बगैँचा, बगैँचामा घुमिन्छ। यसरी हामीहरूले अनुवाद गर्छौँ। त सप्तम्यन्त पदको कहाँ प्रयोग हुँदो रहेछ भन्ने कुरा तिमीहरूलाई मैले थोरै सङ्केत गरेँ। यस्तै आधारमा हामीहरूले अरू अरू कुराहरू पनि सिक्दै जाने है। ल अब त्यसपछि सम्बोधनको प्रयोग बहुत कम हुन्छ। सम्बोधन हे अरे, हे राम अत्र आगच्छ, ए राम यता आइज, हे बालक अत्र आगच्छ, ए बालक यता आऊ पनि भयो, यता आउनुहोस् भन्दा पनि भयो। त्यहाँ एउटै आगच्छ अत्र आगच्छ, यहाँ आऊ, यहाँ आउनुहोस्, यहाँ आइज, जे प्रयोग गरे पनि भयो। हामी नेपाली भाषामा जसरी बोल्छौँ संस्कृतमा एउटै शब्द छ त्यही। अब ठुला सम्बोधन गर्नु पर्यो भने आगच्छन्तु भवान अत्र भन्नु पनि पाइन्छ। हे हजुर यहाँ आउनुहोस् भन्नु, आगच्छन्तु भवान अत्र। हमेसा आफूभन्दा ठुलालाई सम्मानार्थे बहुवचन भन्छ क्या, सम्मानको अर्थमा बहुवचनान्त प्रयोग पनि गर्न पाइन्छ, गर्नुपर्छ सकेसम्म। तर एकवचन प्रयोग गरेर अशुद्ध हुँदैन। एकजनालाई बोलाउँदाखेरि एकवचनको प्रयोग गरेर अशुद्ध हुँदैन, तर मानार्थे सम्मानार्थे, मानको अर्थमा सम्मान गर्ने अर्थमा एउटै व्यक्तिलाई पनि बहुवचनान्त प्रयोग गर्न सकिन्छ है। अब हामीहरूले यस्तै गरी अरू अरू कुराहरू हामीहरूले सिक्दै जान्छौँ। ल अब आज मैले अर्को फेरि आकारान्तको पनि यस्तै गरी थोरै मैले बताएँ, त्यसपछि अगाडि।